ओम घृणि सूर्याय नमः। भोलि अत्यन्त पावन दिन, किनभने पौष महिनामा रवि सप्तमी व्रत परेको छ। के गर्नुपर्दछ भन्ने शास्त्रीय वचन रहेको छ। के गर्दाखेरि राम्रो हुन्छ अनि के नगर्ने। विक्रमसम्म 2081 साल पौष महिनाको 7 गते आइतबार, अंग्रेजी मिति अनुसार सन् 2024 डिसेम्बर 22 तारिकको पावन दिनमा सप्तमी तिथि आइतबार परिरहेको अवस्था। यो संयोग जहिले पनि सप्तमी तिथि आइतबार परेको छ भने रवि सप्तमी भनेर हामीले भन्ने गर्दछौँ। तर यसपालि चाहिँ कसरी पनि खास बनेको छ भने पौष महिनामा सूर्यको आराधना, सूर्यको उपासना अत्यन्त राम्रो मानिन्छ। त्यसमा पनि 7 गते नै आइतबार अनि सप्तमी तिथि पौष महिनामा यो जुर्नु राम्रो संयोग पनि मानिन्छ। ब्रह्म पुराण लगायत विभिन्न पुराणहरूमा भनिएको छ कि कुनै पनि यज्ञ अथवा पूजा गर्दाखेरि सूर्यलाई अर्घ्य दिएर अथवा सूर्यलाई जल चढाएर मात्र हामीले कर्म गर्दछौँ भने पूर्ण फल प्राप्त गर्न सकिन्छ अथवा मनुष्यहरूले पूर्ण फल प्राप्त गर्दछन् र सूर्य नारायणले पूजाको फललाई पनि लाखौँ गुणा बढाइदिनुहुन्छ यसरी भनिएको छ। र सूर्यलाई जल अथवा अर्घ्य नचढाइकन गरेको कुनै पनि कर्म पूर्ण पनि हुँदैन यसरी पनि भनिएको छ। यद्रव्यम नरो भक्त्या, यी विभिन्न कुराहरू जस्तै शत सहस्रस्य मुता, माधव्य भास्कर, यी विभिन्न वचनहरू रहेका छन्। सूर्यलाई अर्घ्य दिनाले हाम्रा पूर्वजहरू पनि प्रसन्न बन्नुहुन्छ। हामीले अलिकति बुझौँ पनि, थोरै बुझ्यो भने श्रद्धा पनि जाग्छ। किनभने धेरैजनाले प्रश्न सोध्नु भएको छ, अब रवि सप्तमीदेखि आइतबार आइतबारको व्रत बस्न हुन्छ कि हुँदैन, अनि रवि सप्तमीदेखि पौष महिनाभरि आइतबार आइतबारको व्रत बस्न इच्छा छ, बस्न मिल्छ कि मिल्दैन, कसरी बस्ने, के नियम रहेको छ, विधि विधान के रहेको छ, यी विभिन्न प्रश्नहरू पनि सोध्नु भएको छ। प्रश्नको उत्तर पनि हजुरहरूले यो भिडियोबाट प्राप्त गर्न सक्नुहुनेछ। अलिकति श्रद्धा हामीमा आउनुपर्ने हुन्छ, त्यसका लागि हामीले बुझ्नुपर्ने हुन्छ, बुझ्नका लागि हामीले थोरै समय दिनु पनि पर्ने हुन्छ। सूर्यलाई अर्घ्य दिनाले मैले अघि भनिहालेँ, सूर्य भनेको हाम्रो ज्योतिष शास्त्र अनुसार पिताको कारक हो, पितृसँग सम्बन्धित पनि हामीले मान्ने गर्दछौँ र आत्मबलको कारक हो। जसको कुण्डलीमा सूर्य मजबुत भइरहेको हामीले देख्छौँ, ती व्यक्तिहरूको आत्मबल पनि एकदम बलवान हुन्छ, राम्रो हुन्छ र सूर्यको तेज ऊर्जा जसमा भरपुर प्राप्त भएको हुन्छ उनीहरू साहसी पनि हुन्छन्, पराक्रमी पनि हुन्छन्। तर सूर्य कमजोर भयो भने पितृदोषहरू विभिन्न कुराहरू हामीले मान्ने गर्दछौँ। त्यसै कारणले गर्दा क्षीरेण तर्पणम कृत्वा सूर्यलाई अवश्यमेव जल प्रदान गर्नुपर्दछ। त्यसमा पनि दुग्ध अलिकति लगाएर तर्पण गर्नाले पितृहरूले आशीर्वाद दिनुहुन्छ। पितृदोष छ भने पनि त्यो न्यूनीकरण हुन्छ। यति ठुलो महत्त्व रहेको छ। भिटामिन डी को कमी छ जसलाई, उहाँहरूले त झन् प्रत्येक बिहान बिहान उदाउँदो सूर्यको किरण आफ्नो शरीरमा पार्नु यो वैज्ञानिक हिसाबले पनि अत्यन्त राम्रो मानिन्छ। प्रत्यक्ष देवता हामीले सूर्यलाई मान्दछौँ, चन्द्र र सूर्यलाई देख्छौँ नि त हामीले प्रत्यक्ष रूपमा। पूर्वीय क्षितिजबाट जो सूर्य उदाउनुहुन्छ त्यो अवस्थामा त्यो लालिमाको दर्शन पनि अत्यन्त रमणीय हुन्छ। यसै कारणले गर्दा विभिन्न कुराहरू छन्। अब यहाँ फाइदाका कुराहरू त विभिन्न कुराहरू छन्, हामीले जानौँ बुझौँ र हजुरहरूले व्रतको थालनी गर्न चाहनुहुन्छ भने व्रतको थालनी गर्न सक्नुहुनेछ। प्रत्येक आइतबार आइतबारको व्रत म बस्छु अब यो रवि सप्तमीदेखि भन्न चाहनुहुन्छ भने अत्यन्त शुभ छ, राम्रो छ। अब योभन्दा राम्रो समय हामीले अर्को कहिले खोजेर कहिले पर्खेर बस्ने, त्यसैले अगाडि बढ्न सक्नुहुन्छ। अनि पौष महिनामा आइतबार आइतबार म सूर्यको उपासना गर्छु, सूर्यलाई जल चढाउने कुराहरू त प्रत्येक दिन गर्नुपर्दछ, तर पनि कार्यव्यस्तता छ, विभिन्न समस्या छ भने यो पौष महिनाभरि चाहिँ म सूर्यलाई जल चढाउँछु भन्नुहुन्छ भने यो अत्यन्त राम्रो। त्यसमा पनि भएन, अब म पौष महिनाको चाहिँ आइतबार आइतबारको दिनमा मात्रै भए पनि जल चढाउँछु सूर्यपट्टि फर्किएर भन्ने यो भाव तपाईँहरूमा आयो भने यो पनि धेरै राम्रो हो। हेर्नु, सूर्यले हामीलाई यति ठुलो एनर्जी दिनुभएको छ, तर हामीले गरेका छौँ के, हामीले यो बुझौँ। हामीले आफ्नो शरीर किन प्राप्त गऱ्यौँ त्यो हामीले बुझौँ। ग्रन्थमा त भनिएको छ, महर्षि वेदव्यासजीले भन्नुभएको छ, जाह्नवी स्नान मात्रेण गोसहस्र फलम लभेत अमावा सोमवारेण रविवारेण सप्तमी भनियो। रविवारेण सप्तमी, आइतबार सप्तमी तिथि परेको छ भने मौन भएर स्नान गर्नुपर्छ अरे। के गर्नु पर्यो आजको यो पावन दिनमा? बिहान उठेर नबोलिकन पहिलो स्नान हामीले गर्दछौँ।
जो जल हामीले पहिलो शरीरमा लगाउँछौँ त्यो चाहिँ मौन भएर कोहीसँग पनि नबोलिकन भगवान सूर्यनारायणको ध्यान गर्दै यसरी स्नान गरिन्छ भने हजारौँ गोदान गरेको पुण्यफल प्राप्त हुन्छ। हेर्नु, गाई दान गर्नका लागि पनि कहीँ जान परेन, जाह्नवी स्नान मात्रेण गोसहस्र फलम लभेत, यस्तो पुण्य फल मिल्दछ। हाम्रा शास्त्रहरू कति सहज छन्, कति सरल छन्, हामीलाई यति ठुलो पुण्य मिल्दछ। हनुमानजीका गुरु पनि सूर्य, अञ्जनी माता, भगवान राम, अर्जुन आदिले पनि सूर्यको उपासना गर्नुहुन्थ्यो। धर्मराज युधिष्ठिरले अक्षय पात्र प्राप्त गर्नुभएको थियो। यी विभिन्न कुराहरू छन्। त्यसैले जो सत्राजित हजुरहरूले कथा सुन्नुहुन्छ नि श्रीमद् भागवत महापुराणमा, नित्य 8 भार सुन उत्पादन गर्ने मणि पनि उसले प्राप्त गरेको थियो। यस्तो स्यामन्तक मणि दिनेवाला उनी भगवान सूर्य हुनुहुन्छ। त्यसैले प्रत्येक नरनारीहरूले सौभाग्य प्राप्तिका लागि, सन्ततिको पठन पाठन राम्रो होस् भन्नका लागि, सरकारी जागिरका लागि हजुरहरूले के ट्राई गरिराख्नु भएको छ, भइरहेको छैन भने पनि आइतबारको व्रत बस्नु, यो अत्यन्त शुभ हुन्छ, राम्रो हुन्छ। रोग शोक निवारणका लागि पनि सूर्य देवताको पूजा गर्नुपर्दछ। के गर्ने त भन्दा स्नान गरिसकेपछि राता वस्त्रहरू लगाउने, निधारमा रातो चन्दन रातो टीका लगाउने, गलामा सकिन्छ एउटा माला लगाउने, रुद्राक्षको माला लगाउने, अनि तामाको कलशमा हजुरहरूले तामाको कलश लिनुहोला अनि त्यहाँ जल भर्नु। जस्तै सूर्यलाई अत्यन्त प्यारो भनेको तामा, हजुरहरूले बुझ्नुहोला। त्यसै कारणले गर्दा ताम्र पात्रमा जल राखेर अनि त्यहाँ पुष्प, रातो पुष्प हजुरहरूले राख्न सक्नुहुन्छ, रातो अक्षता राख्न सक्नुहुन्छ, अथवा कुनै पनि अक्षता नटुक्रिएको हजुरहरूले चामल राख्न सक्नुहुन्छ अनि चन्दन राख्न सक्नुहुन्छ। बिहान यति गरेर हजुरहरूले सूर्यतिर फर्किएर उदाउँदो सूर्यलाई जल दिनुहोला। म मन्त्र यहाँ भनिदिन्छु, सूर्यलाई जल चढाउने अथवा सूर्यलाई जल अर्घ्य चढाउने मन्त्र रहेको छ। म लामो मन्त्र पनि बताउँछु, छोटो मन्त्र पनि हजुरहरूलाई बताउँछु। ओम राम ह्रीम रुम रैम रोम रह श्री सूर्याय नमः। अथवा यो लामो भयो, यो आएन, अप्ठ्यारो भयो हजुरहरूलाई भने ओम घृणिः सूर्याय नमः अथवा ओम भास्कराय नमः अथवा ओम आदित्याय नमः। विभिन्न नामहरू छन्। सूर्यलाई प्रसन्न बनाउने, सूर्यको आराधना गर्ने, सूर्यको उपासना गर्ने जुनै मन्त्र लिए पनि हुन्छ। हजुरहरूले सूर्यलाई जल चढाउने, सूर्यलाई अर्घ्य चढाउने मन्त्र जलार्घ्य भनेर हामीले भन्ने गर्दछौँ। अर्को पनि रहेको छ, म हजुरहरूलाई यो मन्त्र पनि बताइदिन्छु। ओम यही सूर्य सहस्रांशो तेजो राशे जगतपते अनुकम्पयमां भक्त्या गृहाणार्घ्यम दिवाकरः। हजुरहरूले यो मन्त्रको पनि उच्चारण गरेर जल चढाउन सक्नुहुन्छ। ओम यही सूर्य सहस्रांशो तेजो रहस्य जगतपते अनुकम्पय मां भक्त्या गृहाणार्घ्यम दिवाकर भनेर यसरी माथिबाट हजुरहरूले सूर्यलाई जल चढाउनु पर्दछ र त्यो जलको धारामा हेर्नु पर्दछ। यो भयो भने अत्यन्त शुभ हुन्छ, राम्रो हुन्छ। ओम ह्रीम घृणिः सूर्य आदित्य क्लीम ओम, यी मन्त्रहरूको जाप गर्ने, यी कर्महरू गर्नुपर्दछ। यसो गर्नाले अत्यन्त शुभ फल प्राप्ति हुन्छ, शरीरमा एनर्जी प्राप्त हुन्छ। अब हजुरहरूले व्रतको थालनी गर्नुभएको छ, विशेष अशक्त हुनुहुन्छ हजुरहरूले, अब व्रत त बस्न जान्नुभएको छ, पहिले पहिले जसरी अन्य व्रतहरू बस्नुहुन्थ्यो त्यही तरिकाले व्रत बस्न सक्नुहुन्छ। आफूले अशक्त हुनुहुन्छ, रोगी हुनुहुन्छ, ग्यास्ट्रिक छ, विभिन्न समस्या छ भने एक छाक खाएर पनि हजुरहरूले व्रत बस्न सक्नुहुन्छ। जस्तै दिनभरि व्रत बसेर बेलुकाको समयमा सूर्य लाई हामीले चाहिँ जस्तै बिहान उदाउँदो सूर्यलाई पनि जल दिन्छौँ, अस्ताउँदो सूर्यलाई पनि जल दिन्छौँ, त्यो तरिकाले हजुरहरूले बुझ्नुहोला। अनि हजुरहरूले चाहिँ एक छाक भोजन बेलुकाको समयमा खान सक्नुहुनेछ। व्रतालुले नुन खानु हुँदैन, शरीरमा तेल लगाउनु हुँदैन आइतबारको व्रत बस्दै हुनुहुन्छ भने यी कुराहरू विचार पुर्याउनुहोला। अनि हजुरहरूले चाहिँ जस्तै अब झुटमुटहरू यस्ता विभिन्न कुराहरू नगर्ने, हत्या हिंसादेखि बाहिर रहने, लसुन प्याज यस्ता मद्य मांस मदिरा यी विभिन्न कुराहरूबाट अलग रहने, यी कर्महरू विशेष गरेर अगाडि बढ्नुहुन्छ भने अवश्यमेव सूर्यदेवको कृपा मिल्दछ, राम्रो पनि हुन्छ। जस्तै यही दिनदेखि हजुरहरूले अगाडि बढ्न सक्नुहुनेछ। आइतबार आइतबारको व्रत बस्नु भएन भने पौष महिनाभरिको आइतबारको व्रत बस्दिनुहोस्, अत्यन्त शुभ हुन्छ, राम्रो हुन्छ र यो ज्ञान अरूलाई पनि प्राप्त होस्। त्यसैले हजुरहरूले भिडियोलाई सेयर गरिदिनु होला। अरू कुनै पनि धेरै ठुलो हामीले आत्तिन पर्दैन। विशेष आफूले सकिएन भने बेलुका एक छाक हजुरहरूले भोजन खान सक्नुहुनेछ। भएन भने हजुरहरूले चाहिँ म खान्न भन्ने लाग्छ भने चाहिँ आफू फलफुल पनि खाएर बस्न सक्नुहुनेछ। यी कुराहरू छन् भन्दै म टिकाराम पौडेल।